Welcome to Yoga meditation. योग ध्यानमा स्वागत छ। हामीले प्राण, अपान, व्यान नामक प्राणको ज्ञान र ध्यान गर्नाले हुने लाभ बारे हामीले योभन्दा अगाडि श्रवण गरिसकेका छौँ। यो अति नै महत्त्वपूर्ण रहस्य छ यो प्राणको कला। हृदयमा प्राण छ, यो प्राण अपान प्राणमा प्रतिष्ठित रहेको छ। अपान प्राण व्यान प्राणमा प्रतिष्ठित रहेको छ भने व्यान नामक प्राण उदान प्राणमा प्रतिष्ठित रहेको छ र उदान प्राण समान प्राणमा प्रतिष्ठित रहेको छ। यो उपनिषदले बताएको कुरा हो। उदान प्राण कण्ठमूलमा उदान प्राणको निवास छ। अहिले हजुर हाम्रो यो कण्ठमूलमा उदान प्राण बसेको छ। यो उदान प्राणको कलरलाई बुझ्नुपर्दछ। यसको कलर खरानीको जस्तो कलर रहेको छ। यही उदान प्राणको सहयोगबाट यो आँखाले देख्छ। आँखाको भित्र उदान प्राण आएर बसेको हुन्छ र आँखाले देख्दछ। हामी भोजन, पानी, जल सेवन गर्दछौँ। यसलाई निल्ने कार्य उदान प्राणले गर्दछ। हामी घुटुक घुटुक निल्छौँ नि, निल्दाखेरि उदान प्राणले निल्दछ। उदान प्राणको कार्य अर्को मुख्य के छ भने यो पिण्डमा यस्ता जोर्नीहरू, जोइन्ट, 107वटा जोर्नीहरू छन्। यो जोर्नी जोर्नीको भित्र उदान प्राण रहेर कार्य गर्दछ र जोर्नीहरूले कार्य गर्छन्। यसरी कसै कसैको बातको रोगहरू हुन्छ, जोर्नी सम्बन्धीको रोगहरू हुन्छ। त्यसको मतलब के हो भने यो कण्ठमूलमा रहेको उदान प्राण राम्रोसँग सञ्चारित भएको छैन। जीवको मोक्ष ध्यान भनेर मैले यसलाई राखेको छु। यो उदान प्राणलाई अलि राम्रोसँग बुझ्नुपर्छ हजुर। हामीले यदि अध्यात्ममा प्रवेश गर्ने हो, सूक्ष्म जगत के हो, मोक्ष जगत के हो भन्ने कुरो यो उदान प्राणबाट हामीलाई ज्ञान हुन्छ। उदान नामक प्राणसँग जीवको वास भएको हुन्छ। जीवात्मा यो प्राणमा निवास गर्दछ। जीवात्मा उदान प्राणसँग सूक्ष्म शरीरको सम्बन्ध छ। हजुर हामीले सुन्छौँ नि, हामीले यो शरीर छोडिसकेपछि हाम्रो सूक्ष्म शरीर उडेर जान्छ, लोक लोकान्तरमा गमन गर्छ र फेरि यो सूक्ष्म शरीरले जन्म लिन्छ, फेरि यो जीवले शरीरलाई छोड्छ, फेरि जन्म लिन्छ र यसरी जन्म मरणको चक्रमा हामी अनन्त अनन्त घुम्दै घुम्दै अहिले यो स्वरूपमा आएका छौँ भनेर शास्त्रहरूले बताउँछन्। तर देखेको कसैले हुँदैन, देख्न सक्दैन। हजुरहरूले जति ध्यान गर्नुहोस् निकै माथि पुग्नुपर्छ यसलाई देख्नको लागि, देखिन्छ। यो उदान प्राणले सूक्ष्म शरीरलाई धारण गर्छ अथवा सूक्ष्म शरीर लिएर हामीले जुन दिन शरीर छोड्छौँ लोक लोकान्तरमा गमन गर्दछ। यो एउटा कुरा यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मेडिटेसन गर्ने मान्छेले योग मेडिटेसन, हृदयमा प्राण रहेको छ, मुख्य प्राण। यी पञ्च प्राण मध्येमा कण्ठमा उदान प्राण बसेको छ। हामीलाई अध्यात्मको ज्ञान भएन, साधना गरेनौँ भने एक दिन त हाम्रो शरीरबाट प्राण बाहिर निस्केर जान्छ, यो त निश्चित कुरा छ, यसको त विज्ञानै छ। तर यो कण्ठमूलमा रहेको प्राणले हृदयमा रहेको हृदयस्थ प्राणलाई खिचिदिन्छ, तान्छ र यसले तानिसकेपछि सबै सूक्ष्म शरीरहरू, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अन्तस्करण, तन्मात्राहरू, यो 24 तत्त्वलाई नै खिच्छ र सूक्ष्म शरीर लिएर ऊ गमन गर्छ। कुन अवस्थामा भन्दाखेरि जबसम्म हाम्रो शरीरमा शुभ र अशुभका संस्कारहरू हुन्छन् त्यस अवस्थामा यही उदान प्राणबाट नै हाम्रो गमन हुन्छ। अन्तिम अवस्थामा तीबाट नै हाम्रो उत्क्रमण हुन्छ र हामी गमन गर्दछौँ। कुन अवस्थामा? शुभ अशुभ कर्महरू शरीरमा रहँदाखेरि। यहाँनिर यसरी बुझ्नुपर्दछ, मोक्ष के हो र बन्धन के हो भन्ने कुरा छर्लङ्गै हुन्छ योग दर्शनमा। बन्धन भनेको उदान प्राणबाट सूक्ष्म शरीर निस्केर जानु बन्धन हो, अर्थात् जन्म मरणको चक्रमा पर्नु हो। हृदयस्थ प्राण, जसलाई दुर्लभ ध्यान भनेर मैले राखेको छु, यो हृदयमा रहेको प्राण जब सुषुम्ना नाडीभित्र प्रवेश गरेर जब यो ब्रह्मरन्ध्रमा प्रवेश गरिसकेको हुन्छ, त्यस अवस्थामा त्यही प्राण, हृदयस्थ प्राणबाट नै हामी उत्क्रमण गर्छौँ, बाहिर निस्किन्छौँ र मोक्षलाई प्राप्त गर्छौँ। मोक्ष प्राणसँग सम्बन्ध छ। यसले गर्दाखेरि हामीले होसियारीपूर्वक आध्यात्मिक व्यक्तिहरूले, योगीहरूले ध्यान गर्नुपर्दछ। यो प्राणको ध्यान गर्नाले प्राणको उत्थान हुन्छ, जागरण हुन्छ। हजुर, हामीलाई पावर चाहिएको छ, बल चाहिएको छ, शक्ति चाहिएको छ, सामर्थ्य चाहिएको छ। एकादश रुद्र भन्नु छ। हाम्रो शरीरमा 10 प्रकारका प्राणहरू छन्। अहिले म चौथो प्राणमा आइरहेको छु यो प्रमुख प्राणहरूमध्येमा। अर्कोचोटि म हजुरहरूलाई समान प्राणको बारेमा बताउनेछु र त्यस पश्चात हाम्रो शरीरमा उपप्राणहरू छन्, 5वटा पञ्च उपप्राणहरू छन्। पञ्च उपप्राणहरू कहाँ रहन्छन्, यिनीहरूले कसरी कार्य गरिरहेका छन् भन्ने ज्ञान र विधि सिकाउँछु। यसबाट हजुरहरूलाई योगको, अध्यात्मको राम्रो ज्ञान हुन्छ र हामी अन्धकारमा पर्दैनौँ, प्रकाशमा जान्छौँ। जुन यो हाम्रो उदान प्राण छ, उदान प्राण, अहिले यो उदान प्राण कहाँ छ? कण्ठमूलमा छ, आँखामा आएर बसेको छ र 107 जोड्नीहरूमा यसले यसरी कार्य गर्दछ र यसको रङ्ग खरानीको कलर जस्तो छ। यसलाई निर्मल गर्नुपर्दछ, यसलाई सूक्ष्म गर्नुपर्दछ, यसलाई पवित्र गर्नुपर्दछ र जीव पनि, जीवात्मा पनि यही प्राणसँग आएर खान्छ, यता तल माथि गर्छ। यही उदान प्राण छ। उदान प्राणको एउटा गति कस्तो हुन्छ भने यो प्राण जहिले पनि ऊर्ध्वरेत हुन्छ। हाम्रो शरीरमा उदान प्राण ऊर्ध्वरेत भएर बसेको हुन्छ, हैन? हृदयमा रहेको प्राण ऊर्ध्वरेत छ, मूलाधार चक्रमा रहेको प्राण अधोगति छ, स्वाधिष्ठान चक्रमा रहेको व्यान नामक प्राण संव्याप्त भएर बसेको छ सबै शरीरमा र समान प्राण पनि यसै गरी शरीरमा संव्याप्त भएर रहेको छ प्राण। जबसम्म यो प्राण हाम्रो शरीरमा रहन्छ तबसम्म हामी रहन्छौँ। जब यो प्राणले शरीरलाई छोडिदिन्छ तब हाम्रो शरीर शव हुन्छ। फेरि हामीले अर्को शरीर चाहिँ अवश्य नै प्राप्त हुन्छ, या परमात्माको शरीर प्राप्त हुन्छ या त जीवात्माको शरीर प्राप्त हुन्छ। जीवात्माको शरीर प्राप्त भयो, फेरि शरीर लिने, मस्तसँग विचरण गर्ने। परमात्माको शरीर प्राप्त भयो त ब्रह्माण्डको आनन्दमा बस्ने, बादशाह भएर बस्ने। यही नै हो अध्यात्मको रहस्य। अब आउनुहोस्, यो योग मेडिटेसनमा यो ध्यान गर्नाले यो प्राण सूक्ष्म हुन्छ र यहाँ भएका जति पनि संस्कारहरू छन्, शुभ अशुभ संस्कार लिएर बसेको जुन यो प्राण छ नाभिमण्डलमा, यो पवित्रीकरण भएर शुद्ध हुन्छ, निष्पाप बन्दछ। जब निष्पाप भइसकेपछि मात्रै यो हृदयमा रहेको प्राण, हृदयस्थ प्राण कुण्डलिनीभित्र प्रवेश गरेर ब्रह्मरन्ध्रतिर जान्छ। शरीरमा जब शरीर हाम्रो दोष रहित हुन्छ, निष्पाप हुन्छ, तब मात्र यी प्राणहरू मोक्षको तर्फ जान्छन्। होइन भने जीवले यो संस्कार भोग्नै पर्छ, हामीले भोगि नै रहन्छौँ। अहिले पनि हामीले सुख दुःख भोगि नै रहेका छौँ। हाम्रो कर्म संस्कार हजुर हामीले भोगि नै रहेका छौँ। हामी जति अहिले श्रवण गरेको सबैको शरीरमा त्यतिकै शान्ति आनन्द बराबर हुँदैन। कसैमा धेरै हुन्छ, कसैमा कमी हुन्छ, कसैमा के हुन्छ, कसैमा के हुन्छ, भइ नै रहेको हुन्छ। अब एकछिन हजुर हामीले उदान प्राणको ध्यान गरौँ। हामी पूर्व या उत्तर दिशातर्फ फर्किन्छौँ। कुनै एक आसनमा बस्नुपर्छ, यसरी स्थिर भएर पद्मासन, वज्रासन, सिद्धासन, सुखासन, कुनै एउटा सरल आसनमा बस्ने। हामी शयन गर्दा नै हुन्छ। राति यसरी हामी आफ्नो शयन कक्षमा शयन गर्छौँ, शवासन, त्यो अवस्थामा पनि ध्यानस्थ भएर बस्न सकिन्छ। टेबल वर्क गर्छौँ, जुनसुकै क्षेत्रमा जान्छौँ, यो उदान प्राणको पनि ध्यान गर्नुहोस् क्रमशः। अब आउनुहोस् उदान प्राण कण्ठमूलमा जाउँ। यो कण्ठमा विशुद्ध चक्र पर्दछ। पछि म हजुरहरूलाई यो चक्रको अन्त्यमा बताउँछु यसको ज्ञान, ध्यान, महिमा। यसबाट सिधै मोक्ष, सिधै शिवस्वरूप, सिधै पशुपतिनाथ हुन्छौँ हामी। अब यो जुन कण्ठमूलमा जुन यो प्राण छ, उदान प्राणलाई 107 जोड्नेहरूमा, हाम्रो शरीरमा जति जोड्नेहरूमा छन्, जोड्नेहरू छन्, यी सबैमा यो उदान प्राण सञ्चारित भएको ध्यान गरौँ। यसरी यो प्राणहरूको ध्यान मैले छोटो छोटो लामो गर्नुपर्छ। हृदयमा रहेको प्राणको ध्यान, मूलाधार चक्रमा रहेको अपान प्राणको ध्यान, व्यान प्राणको ध्यान। आज हामीले उदान प्राणको साधना गर्ने विधि त अन्य पनि छन्। यसलाई साधना गर्न नाडी शोधन, प्राणायाम, हैन, यौगिक क्रियाहरू पनि गर्नुपर्छ र विशेष गरेर यी प्राणहरूलाई ध्यानद्वारा जगाउन सकिन्छ। ध्यान, योग ध्यान महायज्ञ। यसले गर्दाखेरि हजुरहरूले यो प्राणको ध्यान गरौँ, उदान प्राणको जागरण हुन्छ र हामीलाई दर्शन पनि हुन सक्छ। यसरी ध्यान गर्दाखेरि उदान प्राणको पुरै शरीरमा ज्योति रूपमा झल्ल प्रकाशमा देख्छौँ। हामीले ध्यानीहरूले विभिन्न प्रकारको प्रकाश देख्छौँ। हृदयमा रहेको प्राण देख्छौँ, कहिले निलो, कहिले हाम्रो शरीरमा रातो ज्योतिको दर्शन हुन्छ, कहिले सिमरिक जस्तोको हुन्छ, कहिले गाईको दुधको जस्तो हुन्छ, कहिले स्फटिक जस्तो हुन्छ, कहिले खरानी जस्तो हुन्छ। विभिन्न प्रकारका दर्शन हुन्छ ध्यानीहरूलाई। तर के को दर्शन हो बुझ्नुपर्छ। कहिले अन्तस्करणको दर्शन हुन्छ, चित्तको, मनको, बुद्धिको, तीभित्र सबै के छ? ज्योति छ। यी सबैको दर्शन गरिसके पश्चात मात्र आत्माको दर्शन हुन्छ। सिधै आत्मालाई देख्नै सकिँदैन। यी सबै प्रकाशित भएपछि मात्रै आत्माको दर्शन हुन्छ। मान्छे सिधै आत्माको ध्यान गर्नुहुन्छ। त्यो आत्मामा जानको लागि यी सबै खुड्किलाहरू पार गर्दै गर्दै चढ्दै चढ्दै गएपछि अनि त्यो गजुरमा पुगिन्छ। मन्दिरमा जो गजुर छ नि, अनि गजुरको दर्शन हुन्छ। गजुरको दर्शन भइसकेपछि केही पनि गर्नु पर्दैन, अनि सिद्धियो, सबै सिद्धियो। अनि सबै यी प्राणहरू, यी पञ्चै प्राणहरू गएर गजुरसँग एकाकार हुन्छ। हामीले पञ्च ज्ञानेन्द्रियको ध्यान गऱ्यौँ, पञ्च कर्मेन्द्रियको ध्यान गऱ्यौँ योभन्दा अगाडि। अहिले हामीले पञ्च प्राणको ज्ञान र ध्यान गर्दैछौँ। र हजुरहरूले यो अहिले जो श्रवण गरिरहनु भएको छ, योभन्दा अगाडिको भिडियो पनि हेर्नुहोस्। ठुलो ज्ञान हुन्छ, दुर्लभ ज्ञान हुन्छ हजुरहरूलाई, धेरै दुर्लभ अविनाशी ज्ञान हुन्छ। हस्, यहाँहरूबाट म बिदा माग्छु। Please subscribe, like to promote the Yoga channel.